बिस्मिल्लाहिर्रहमानिर्रहीम। यदि तपाई चाहनुहुन्छ कि अल्लाहले तपाईको आवश्यकता, तपाईको मागलाई पुरा गरून्, तपाईको सहयोग गरून् भने आफ्नो अरू दाइ भाइको सहयोग अवश्य गर्नु। किन? किनकि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अल मुस्लिमु अखुल मुस्लिम, एक मुसलमान आस्थाको हिसाबले अर्का मुसलमानको भाइ हो। दुईटै, एक मुसलमान अर्का मुसलमानमा दुईटै दाइ भाइ हो। ला यज़लिमुहु वला युस्लिमुहु, एक मुसलमानले अर्का मुसलमानमाथि अत्याचार गर्दैन र न त त्यसले यो स्वीकार गर्छ कि त्यसको मुसलमान भाइमाथि अरू कसैले अत्याचार गरोस्। बरु यदि कसैले आफ्नो मुसलमान भाइको चुक्ली खाइरहेको छ अथवा त्यसको विषयमा अनाप शनाप अपशब्द भनिरहेको छ भने त्यसको तर्फबाट आफ्नो मुसलमान भाइको तर्फबाट त्यसले प्रहार गर्छ अथवा त्यसलाई बचाउँछ। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अर्को त्यही हदिसमा अगाडि भन्नुभयो कि मन कान फी हाजति अखीह कान अल्लाहु फी हाजतिह, कि जसले आफ्नो भाइको आवश्यकता पुरा गर्नमा सहयोग गर्छ, आफ्नो भाइको सहयोग गर्छ, चाहे माल र पैसाको हिसाबले होस्, चाहे बोली वचनको हिसाबले होस्, चाहे जोसुकै तरिकाले आफ्नो भाइको जसले सहयोग गर्छ, अल्लाहले त्यसको सहयोग गर्नुहुन्छ, अल्लाहले त्यसको सहयोग गर्नुहुन्छ। यो मुस्लिम शरीफको हदिस हो। त्यसले गर्दा इस्लामले आफ्नो भाइको आवश्यकता पुरा गरी त्यसलाई सहयोग गर्नुप्रति उत्साहित गरेको छ। र यहाँसम्म कि मानिस मात्रै होइन, बरु जनावरसँग पनि यदि कसैले त्यसको सहयोग गर्यो, जनावरको पनि सहयोग गर्यो भने अल्लाहले त्यसको लागि धेरै ठुलो पुण्य प्रदान गर्नुहुनेछ। आफ्नो भाइको आवश्यकता सहयोग गरी आवश्यकता पुरा गर्नु, जेसुकै तरिकाले त्यसको सहयोग हुन सक्छ, सहयोग गर्नु। र याद राख्नु, यो सहयोग गर्नाले अल्लाहले तपाईको आवश्यकता पुरा गर्नु र अल्लाहले तपाईको सहयोग गर्नुहुन्छ। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।